जति सक्दो चाँडो। त्यसमा फ्लड लाइट्सको टेन्डर लाग्यो भने फ्लड लाइट्स ग्राउन्ड बाहिर नै हुने हो।
गर्दा चाहिँ हामीले दुई तिनवटा कुरा के हेर्न खोजेका छौँ भन्दाखेरि लगभग अहिलेको लागि टेन्टेटिभली हामीले अपर्च्युनिटी चाहिँ अब 40 करोड जतिको काम गर्न सक्छौँ कि भन्ने एउटा हामीले प्रक्षेपण गरेका छौँ होइन। त्यो गर्दाखेरि चाहिँ दुई तिनवटा हामीले मेजर लिन खोज्या भने चाहिँ के छ भन्दाखेरि जस्तो हामीले यसो दर्शकहरूबाट आएको गुनासो पानी खाने ठाउँ भएन भन्ने, सो पानीको लागि हामीले सिएसआर अबको त बजेट वक्तव्य उत्तरदायित्वको कुराहरू छ, कसैलाई रिक्वेस्ट गरेर पानी खाने ठाउँ। मलाई आज पारसले भने राम्रो चाहिँ के लाग्यो भन्दा के गरे हामीले सेक सेक छुट्याइदियो भनेदेखि चाहिँ एउटा टोइलेटमा एउटा पानी खाने ठाउँमा मात्र लोड पनि पर्दैन। सो ब्लक ब्लकले नै आफ्नो पानी खाने र टोइलेट एटलिस्ट त्यो हुन्छ भन्ने छ होइन। सो लगभग 40 करोड जतिको चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि चाहिँ यही कुराहरू अलिकति आएको मान्छेलाई सेड्सहरू होस् होइन, पानी खाने ठाउँ होस्, टोइलेट होस्। If you start from there, score बोर्डको जे छ हाम्रो एउटा अचिभमेन्ट भयो योपालि दोस्रो चरणसम्म पुगेको छ। सो स्कोर बोर्ड यही पालिकोले हामीले गर्न सक्छौँ होला। अब हाम्रो अर्को एउटा चुनौती भने फ्लड लाइटको छ होइन। सो यो डिजाइनमा हामी चाहिँ क्यानसँग के एक्सपेक्ट गर्छौँ भन्दाखेरि त्यो ब्लकहरू एटलिस्ट एउटा ब्लक कम्प्लिट भयो भन्नेले पनि एउटा उत्साह पनि जान्छ। फेरि अहिले राम्रो चाहिँ दर्शकदेखि लिएर राजनीतिक नेतृत्वदेखि लिएर निजी क्षेत्र पनि खेलकुद क्षेत्रमा चाहिँ केही गरौँ भनेर एकदम उत्साही नै देखाएको छु क्या। अब छिट्टै हामी एफएनसिसिआईसँग पनि कुरा गरेर उहाँहरूले कुनै एउटा ब्लकलाई स्पोन्सर गरेर बनाइदिने हो कि, अहिले जस्तै छिमेकी राष्ट्रले अस्ति पारस हामीले कुरा गरेको साथीहरूले पनि यही पालि गर्ने भनेर भनेको छ।
हजुर,
सो त्यसलाई चाहिँ अलिकति सिस्टमेटिकली हामी इन्भेस्ट गरौँ र क्यानबाट पनि कस्तो कुरा आओस् भन्दा यो यति गरेको चिजहरूको रिटर्न चाहिँ हामीलाई यसरी आउँछ भन्ने एउटा पनि आओस् होइन।
यस,
अब अरू फेसिलिटीहरू, अरू टेक्निकल, अब यो चाहिँ हामीले दर्शकहरूको सुविधाको लागि त्यसको लागि कुरा गऱ्यौँ।
हजुर,
अरू अब टेक्निकल कुराहरूको लागि चाहिँ कसरी बन्छ अब स्ट्रक्चर्सहरू, जस्तै यो पिचहरू अलिकति मेन्टेन हुनु पर्ला, ग्रासको कुराहरू होला होइन, कमेन्ट्रीको कुरा होला।
अनि स्ट्रक्चर्स
किन भन्दा one of the big source of income यहाँ गेम हुँदाखेरि त ब्रोडकास्टिङ पनि हुनसक्छ होइन।
यस,
सो उनीहरूलाई पनि फेसिलिटिजहरू होला, त्यो के छ अरू के छ अब टेक्निकल एस्पेक्ट्समा
होइन, ब्रोडकास्टमा यस्तो छ हजुरको। अब यहीँ पनि जुन हाम्रो जुन यो सेक्सन भन्यो नि हजुरको, जहाँ बनाउने भने ब्रोडकास्ट सेक्सन हामी यहाँ पनि बनाउन सक्छौँ। यसलाई जस्तो let's चाहिँ 100 यो पिचको एन्डबाट यताबाट हामी उता गएर बार लगाइदिन्छौँ, यता बार लगाइदिन्छौँ, ठ्याक्कै यसको पछाडि साइड स्क्रिन आउने भयो। त्यसकै माथिपट्टि चाहिँ हामीले एउटा ब्रोडकास्टिङ रुम जस्तो बनाइदियो भने लाइभ क्यामेराले पनि खिच्छ, ब्रोडकास्टिङ रुम त्यहीँबाट पनि हुन्छ। They are completely on their own independently. यो टेक्निकल कुराहरूमा चाहिँ कस्तो यो सब कुरा बनिराख्दा if you cannot give them at least decent facilities, त्यसले चाहिँ पछि it might back source. Plus हामीले टेस्ट कन्ट्रीले दिने मेसेज तर we have upgraded our facilities ICC.
Consider चाहिँ गर्नु पर्ला। किन भन्दा अहिले यो डोरहरूको राख्दाखेरि एक्जिटको हाम्रो त्यो दशरथ रङ्गशालाको स्ट्याम्पिङ छ नि, त्यसलाई पनि अलिकति कन्सिडर त्यो पर्सपेक्टिभबाट होइन, सेक्युरिटी पर्सपेक्टिभबाट पनि जुन यो यता 20 बढाउने भनेको टेक्निकलिटिजहरू चाहिँ ध्यान दिउँ। बोर्डको साथीहरूले पनि एकछिन छलफल गरेर ल्यायो भने हामीलाई पनि सही हुन्छ, एउटा विधि पनि भयो होइन। अनि मेरो विचारमा त्यसले गर्दाखेरि चाहिँ अब जुन यो हाम्रो यहाँको लिज पिरियडका कुराहरू छन् त्यो चाहिँ हामी अगाडि नबढाउँदै गर्छौँ कि। सो हामी दुईवटा डबल ब्लेडेड सोर्डबाट कसरी काम गरौँ भन्दा यता चाहिँ क्यानले इन्टरनेसनल स्ट्यान्डर्ड र पब्लिकको पानी खान पाउने अधिकार र त्यो टोइलेट जान पाउने कुरालाई ध्यान दिँदै इम्प्रुभ गर्दै गर्नु जिम प्लेयर्सहरूको लागि। हामी चाहिँ यता गभर्मेन्टल साइडहरू बजेटहरू कहाँबाट अलिकति अझ बढी पुस गर्न सकिन्छ। त्यो भने मैले एउटा एक दुईवटा के देखिरहेको भने सिएसआरकोबाट अर्को दुई तिनवटा न्यूनतम चाहिँ मैले 40सम्मको देखेँ। के भन्दा अस्तिकै पारससँग आएको हाम्रो छिमेकी राष्ट्रको साथीले नै एउटा कमिट गरिसक्नु भयो होइन। अर्को भनेको यता हामी सिएसआरको साइडमा फ्लडलाइट मन्त्रालयले राखेकै छ होइन, स्कोर बोर्डको भइ नै सक्यो। सो अलिकति कस्टहरूलाई ब्रेकडाउन गर्दै कुन चाहिँ कसले गर्न सक्छ भन्ने पार्टबाट उता क्यानले पनि, क्यानको पनि के होस् भन्दा बोर्ड सदस्यहरूकोबाट छलफल भएर आएको निर्णय चाहिँ अगाडि आओस्। सो that मैले धेरै ठाउँमा चाहिँ के समस्या देख्छु भन्दाखेरि त्यो एसोसिएसनको पार्टबाट नआएको अनि त्यसपछि पछि गएर चाहिँ खेलकुद परिषद मन्त्रालय हामी भाजान गर्ने खालको मेसेज गइरहेको हुन्छ, त्यो होइन।
कोड आएन क्या सर, कोड तपाईँको फेसबुकमा आउँछ क्या कोड। के भयो त यार, हेरौँ त एकचोटि।
किन क्यानलाई कस्तो स्ट्रक्चर चार्ज भन्ने कुरा त अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त क्यानलाई थाहा छ त होइन। सो त्यसमा एकचोटि वर्कआउट गरौँ, यसलाई ब्रेकडाउनहरू गरौँ। हाम्रो सचिवालयको तर्फबाट हाम्रो सुदन सर अंशुहरूले पनि कोअर्डिनेट गर्छ, महाशाखा प्रमुख पनि यही हुनुहुन्छ, यता खेलकुद परिषदबाट सदस्य सचिव हुनुहुन्छ। सो यसको एउटा टिम बनाएर आजको यो फिल्ड भिजिटको एउटा हामी बेसिक रिपोर्ट बनाउँ, जोनहरूदेखि लिएर के छ भनेर, के के काम भइसक्यो, के के हुन बाँकी चेकलिस्ट गरौँ। जस्तै स्कोर बोर्ड अब भएन, अब यो फ्लड लाइटको अझै ग्लिचेस बाँकी छ, त्यो सार्वजनिक खरिद ऐनले कति कुराहरूमा हामीलाई गाह्रो गरिरहेको छ होइन। अब इभन यो पालिको सार्वजनिक खरिद ऐनबाट फ्लड लाइट बनेन भने त्यो पनि निजी क्षेत्रलाई आउनु, किन भन्दा अब यो एकदम लामो भयो, पब्लिकको साइडमा एउटा खालको निराशा जस्तै भयो कि एउटा फ्लड लाइट राख्न सकेन भन्ने। तर पब्लिकले पनि के बुझ्नुपर्छ भन्दा हामीले विधिबाट गर्न खोज्दा यो चुनौती भयो। यहाँको फ्लड लाइटको विधि मिल्यो भने चाहिँ देशैभरि त्यो विधि अप्नाउन मिल्ने भयो, यहाँकोलाई मात्र केन्द्रित गर्ने यहाँ चाहिँ हुने भयो, तर त्यो विधि नमिलेको कुरा चाहिँ थाँती चाहिँ रहने भयो कि। फेरि यहाँ हामीले कोसिस गरेर चाहिँ सबै सिस्टम मिलाएर फ्लड लाइट लागोस् भन्ने हाम्रो चाहना थियो, तर त्यसमा के गरी भने एटलिस्ट यो जनचाहना अनुसार त्यो फ्लड लाइटलाई पनि हामी निजी क्षेत्रमा त्यो गर्ला। यसको एउटा सानो रिपोर्ट भनौँ हामी आज यहाँबाट खेलकुद परिषदमा आओस्।
बेला
युट्युबरहरूले छेलेर।
हस्टेल बनाउने भनेर गरे अब म त खेल्ने रहेको थिएँ, मलाई थाहा थिएन, यो 3-4 बजीदेखि यहीँ थन्क्याएको छ।
नयाँ चाहिँ सबै मूल पानीमा छ होइन, नयाँ मूल पानीमा छ।
अहिले त रोलरहरू छ, रोलर सुपर सपरहरू दियो।
ए
यो क्ले कन्टेन्ट यदि सोइल टेस्टिङमा पठायो भने it's becomes hard surface. So ठ्याक्क कुनै पनि सोइलको स्याम्पल लिएर सोइलको कन्टेन्ट कति छ भने जस्तै यसमा बालुवा मिक्स अझ पनि छ कि।
यसलाई पनि एक्सटेन्ड त्यहाँसम्म गर्ने होइन, त्यो लट्ठाभन्दा यतासम्म। सो यो स्ट्रक्चर त अझै वर्केबल छ नि होइन, यो त खेर गएको छैन
वर्केबल
यो धेरै भएको छैन
त।
यो त वर्केबलै देखियो।
हजुरको होइन। मेटल स्ट्रक्चरमा I बिम राखेर बनायो भने चाँडो बन्छ।
त्यसको लागि चाहिँ यो बेस ठ्याक्क छ, यो यसमा
यो फरक पर्दैन, यो बेस जस्तो हुन्छ।
त्यो के भन्छ कहिलेकाहीँ स्पेस युटिलाइजेसनको लागि यो बन्दाखेरि पछाडिको स्पेसहरू निस्किन्छ भने त्यसलाई पनि त सदुपयोग गर्न मिल्छ होला नि त।
प्रपर फेसिलिटिज दिएर, बाथरुम दिएर, सबै दियो भने,
ए प्रदीप, प्रदीप
खानेपानी दिएर
खानेपानी दिएर,
पहिला हाम्रो यो कर्नर
यो अहिले हाल्दाखेरि त हाम्रो 20 फिट त अलिक पछाडि गरेर हाल।
त्यो
बाथरुम्स पब्लिकलाई चाहिने के के एक्सेसिबल चाहिने कुराहरू, अनि त्यसपछि साइड स्क्रिन हुन्छ नि, त्यो सबै कुरा चाहिँ त्यो माथिको हाम्रो ग्राउन्डको ड्रोन सट
यसो गर्नेलाई साथीहरू कराउनुहुन्छ अनि त्यो पनि बनाइदिउँला नि।
होइन
मैले जे छैन त्यो कराइहाल्नुहुन्छ, टोइलेट भनौँ भनेर भन्नुभयो, त्यसलाई सम्बोधन गर्दैछौँ।
पब्लिकलाई अपग्रेड गर्ने अहिले नभए
त्यसपछि उहाँहरूको त्यो सुझावलाई नै होइन, मैले भने पार्टिसिपेटरी मोडलबाटै उहाँले जे भन्नुहुन्छ त्यसलाई सान्दर्भिक छ भए पुरा गर्दै जाउँ।
किन फेरि त्यो सबै बनाउनु लागि बनाउनु त बनाउने उता पनि प्याराफिट, तर स्टेप बाई स्टेप।
तर I like that idea, त्यो जोनबाट गर्दा स्टेप बाई स्टेप गरौँ,
किन भन्दाखेरि एकैचोटि बनायो भने फेरि यहाँ प्रतियोगिता आयोजना गर्ने गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
यो ग्राउन्ड भएन भने अहिले हामीलाई इन्टरनेसनल होस्टिङ गर्नलाई चाहिँ अलिकति गाह्रो छ, क्राउड राखेर चाहिँ।
यसले लिड गरेर यता खेलकुद परिषद हुँदा हामीसँग आउँदाखेरि हामी ठ्याक्कै these are the four things we want to do भन्ने कन्क्लुजनमा जाउँला नि त।
स्योर
सो यताबाट तयार गरेर के के छ, पुरानो मास्टर प्लान्सहरू के छ होइन, प्लान्सहरू के छ एकचोटि पठाइदिनु।
हजुर
हाम्रो यताको प्राविधिक साथीहरूले एकचोटि हेरेर हामी कहाँसम्म म अस्ति त्यहाँबाट गर्न सक्ने पहल पनि गरेको छ। मेरै अगाडि उहाँले एम्बेसडरहरूलाई कल गर्नेदेखि लिएर भएको छ होइन। सो हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% भएको छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ, त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू हुन्छ। तर I assure you मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक त्यसबाट भन्नेमा स्टक भएको छ। I assure you like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि लिएर सबैमा गरिरहेको छ। Let's hope for the best है। अरू के भने कल हुन्छ है, म निस्केँ।
मन्दिर।
नेपालखबर.com।